देख्नुभयो?
कोही छैनन् बुढो, कोही छैनन्। तिमी डराउनै पर्दैन। तिमीलाई केही भ्रम पो भयो कि न सपनामा पो त्यस्तो देख्यो?
उसको बाले अस्ति नैदेखि हाम्रो परिवारलाई आउनु भनेर खबर छोडेको थिए, उसले पनि आउनु आउनु भनिरहेको थिए। अब दाइ आएपछि तिनजना जाने कुरा थियो, गइएन। अहिले त उसको बाबाले तिनीहरू आउन ढिला गरे, तिनीहरू मान्छे ठिक छैनन् भनेर अर्कै केटासँग बिहे फिक्स गर्दैछन्। अहिले त तपाईँको बुहारी आत्तिएर मर्न हिँडेकी रहेछ आमा, के गर्ने होला?
किन के भयो? आत्तिएर आएकी छेस् त सोफिया साथीकोमा छैन रे।
सोफियाले त तपाईँले जबरजस्ती अर्को केटासँग बिहे गरिदिनु भन्नुभयो अरे। आफूले मन परेको केटासँग बिहे गर्न नपाएपछि म किन बाँच्नु, मर्दिन्छु भन्दै हिँडेको छ अरे।
काफल खानुमा आएको मान्छे जङ्गल घुमेको घुमे। ल हजुर, अब यसै जाने, उतापट्टिबाट झर्नुपर्छ, त्यता काफल पाइन्छ क्या।
एउटा फोटो हान्नु त कस्तो राम्रो आउँछ जस्तो लाग्यो।
ल
जाउँ है, तल झरेर काफल हुनेतिर जाउँ, काफल भेट्यो भने खाम अलिअलि अनि नत्र भने घरतिर फर्क्यौँ।
काफल खोज्दा खोज्दा
फेरि यो बस ल।
ल जाउँ, यहाँ खतरा ठाउँ रहेछ।
यहाँनिर यस्तो ठाउँ रहेछ भनेर हामीले खोजी गरियो यार, होइन?
यहाँ म दुईचोटि त आइसकेँ पहिले नि, यो तिनचोटि भयो। खतरा ढुङ्गा
ओए छोड त रोशन एकचोटि हट न।
के भन्नु फेरि कस्तो मैले के भन्दा फेरि के भइरहेछ।
तिमीले यहाँनिर मोबाइल ठड्याएर हेर होइन, यस्तो ठ्याक्कै त्यस्तै त्यस्तै देख्दो रह होइन।
ठाउँ चाहिँ बबाल रहेछ यहाँ।
घुम्नु पनि पर्छ कि यसो गरी
जस आज हामी धेरै घुम्यो।
जङ्गल पनि लाग्छै घुम्ने यार। ओए तर त्यो सिमसार के हो त्यो, हेर न घाँसै घाँस छ नि त्यहाँ।
अहिले हामी योभन्दा पल्लो डाँडाबाट झर्नुपर्छ, उतापट्टि नभए हुन्छ दाइ।
चलो
अस्ति यतै आउनु भएको थियो हाम्रो मामाहरू पनि पिकनिक खान, यहीँ हो के अरे भान्सा गर्नुभएको।